मानिसलाई शारीरिक र मानसिक रूपमा स्वस्थ हुनका लागि 8 घण्टा पुरा सुत्नुपर्छ भन्ने भनाइ त तपाईँले सुन्नुभएकै होला। मस्त निदाउँदा हाम्रो शरीरको आधाभन्दा बढी समस्याहरू निको पनि हुन सक्छ भन्ने भनाइ छ। कोही व्यक्ति भने पुरा 8 घण्टा सुत्न नसकेको अवस्था हुन्छ, तर कम निदाउनाले मानिसलाई गम्भीर रोग पनि लाग्न सक्छ। हालै गरिएको एक अध्ययन अनुसार कम निद्राले अकाल मृत्युको जोखिम बढाउने देखिएको छ। कम निद्राले अकाल मृत्युको जोखिम 29% बढाउने अमेरिकाको भ्यान्डरबिल्ट विश्वविद्यालयले गरेको एक नयाँ अध्ययनले देखाएको छ। यस अध्ययनमा पर्याप्त निद्राको महत्त्व व्याख्या गरिएको छ। डाक्टरहरूले प्राय वयस्कहरूलाई राम्रो स्वास्थ्यको लागि 7 देखि 9 घण्टा सुत्न सल्लाह दिन्छन्। कम निद्राले डिमेन्सिया, मुटुरोग, टाइप 2 मधुमेह, मोटोपना र केही क्यान्सरको जोखिम पनि बढाउन सक्छ। जामा नेटवर्क ओपनमा प्रकाशित अनुसन्धान अनुसार अनुसन्धानकर्ताहरूले 40 देखि 79 वर्ष उमेरका लगभग 47,000 कम आय भएका वयस्कहरूको निद्रा बानीको विश्लेषण गरेका थिए। सहभागीहरूले 5 वर्षको अवधिमा आफ्नो औसत निद्रा अवधि साझा गरेका थिए। यसमा 7 देखि 9 घण्टा सुत्ने व्यक्तिलाई स्वस्थ मानियो। निद्रा समय 7 घण्टाभन्दा कम थियो भने यसलाई कम मानियो। यो अवधि 9 घण्टाभन्दा बढी हुँदा यसलाई लामो मानियो। अध्ययनमा स्लिप प्याटर्नलाई 9 वर्गमा विभाजन गरिएको थियो। लगभग 66% सहभागीहरूको निद्रा खराब थियो। उनीहरू या त 7 घण्टाभन्दा कम सुते या एकपटकमा 9 घण्टाभन्दा बढी सुते। सबैभन्दा सामान्य स्लिप प्याटर्न निकै कम सर्ट हेल्दी र हेल्दी सर्ट थिए। निकै कम र हेल्दी सर्ट प्याटर्नमा महिलाहरूको सङ्ख्या बढी थियो। अध्ययनमा लगभग 12 वर्षसम्म स्लिपरहरूलाई ट्र्याक गरिएको थियो। यस अवधिमा 13,500 भन्दा बढी सहभागीहरूको मृत्यु भयो। मर्ने मध्ये पनि 4,100 जनाको मुटु रोगबाट मृत्यु भएको थियो भने 3,000 जना क्यान्सरबाट पीडित थिए। सर्ट लङ वा लङ सर्ट स्लिप प्याटर्न भएकाहरूमा प्रारम्भिक मृत्युको जोखिम विशेष गरी उच्च रहेको पाइयो।